भोलिदेखि हाम्रो यात्रा हुँदैछ नेपालको। आज घर जा, जा घर, बिस्कुट लिन्छु म तँलाई आज है। पहिलोचोटि यो स्टाइलमा बाल काटिरहेको छ। अब धुलो माटो के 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 हुन्छ अनि मास्क लगाउनु जरुरी हुन्छ। वाला चाहिँ यहाँ पाइँदैन रहेछ क्या साथीहरू, बिक्दैन गरे खासै। सो त्यही भएर हाम्रो यतातिर फेरि कस्तो हुन्छ भनेपछि सानोतिनो चिज ल्याउन पनि बजार नै धाउनुपर्छ साथीहरू, होइन गाउँ। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि है। धेरै दिन पछाडि आज भिडियो लिएर आएको छु र आज चाहिँ जाँदैछौँ हामी रोडु। अस्ति चाहिँ गएको थियौँ अनि केही सामानहरू छुटेको रहेछ, सो त्यसलाई लिएर आउँदैछौँ। त्यसपछि हामी जानेछौँ, भोलिदेखि हाम्रो यात्रा हुँदैछ नेपालको है। र मेरो भिडियोमा बनिरहनु होला, म कन्टिन्यू तपाईँहरूलाई देखाउनेको प्रयास गर्नेछु। कन्टिन्यू नभए पनि एक दुई दिन बिराएर लिएर आउनेछु भिडियो, के कस्तो हुनेछ हाम्रो नेपालको यात्रा, कता कता जानेछौँ, के के गर्नेछौँ, सबै चिज देखाउनेछु। सो बनिरहनु होला मेरो साथमा। बाबु र म चाहिँ जाँदैछौँ। चिसो भनौँ भने अति छ साथीहरू, पुरा प्याक भएको देखेर तपाईँहरूलाई थाहा भइसक्यो कति चिसो छ भनेर है। घाम पनि एकदमै ढिलो आउँछ। हामी चाहिँ माथि रोडमा आइसकेको छौँ। अब हेरौँ बस कतिखेर आउँछ है। बिहान बिहान साथीहरू घाम पाल्नपट्टि आएको छ बल्ल बल्ल। टाइम भनौँ भने 8:30 हुन लागेको छ है। मेरो बाबु चाहिँ यता छ। काजु खै, काजु, काजु घर जा, जा घर, बिस्कुट लिन्छु म तँलाई आज है। सो साथीहरू, हाम्रो बस चाहिँ आइसकेको छ अब है। सो साथीहरू, हामी चाहिँ बजार आइपुग्यौँ है। अनि सबैभन्दा पहिला चाहिँ बाबुको बाल काट्नेछौँ। हिँड साइल। सो फाइनली बाबुले बाल पनि काट्यो। घुम त घुम घुम। पहिलोचोटि यो स्टाइलमा बाल काटिरहेको छ। अब नेपालबाट आएर फेरि पुरा छोटो गराउने अगाडिबाट अनि स्कुल जाने होइन। हिँड अब। यहाँनिर बाबुले खाँदैछ प्रेस्टी। प्रेस्टी के भन्छन् साहिल? सही बोला न मैंने? मैंने सही बोला? कस्तो छ, मिठो? छिटछिट खा, टाइम हुन ला। सो साथीहरू, हामी चाहिँ हल्का किनमेल गऱ्यौँ है। अब चाहिँ जाँदैछौँ। म खान्न, मास्क किन्नुपर्ने छ, मास्क लगाउनु पर्यो होइन। सो साथीहरू, हामी चाहिँ अब जाँदैछौँ बस स्ट्यान्डको तर्फ। सामानहरू चाहिँ हामीले ल्याइसक्यौँ। केही सामान चाहिँ तलबाट ल्याउनु पर्ने छ। म घर गएर देखाउने छु के के लिएँ भनेर सबै चिज है त। सो साथीहरू, हामी चाहिँ बस स्ट्यान्डमा आइसकेको छौँ है। हाम्रो बस चाहिँ लागेको छैन आजै, आएको पनि छैन सायद, देखिन्न कहीँ पनि। सो हामी चाहिँ बसमा बसिसकेको छौँ, अब जानेछौँ। बस हिँड्छ होला 12:30मा। सो साथीहरू, हामीहरू चाहिँ घर आइपुग्यौँ फाइनली है। अनि अहिले चाहिँ 2:30 बजिसकेको छ। मेरो बाबु चाहिँ आएर पनि खेल्न गइसक्यो माथि। अनि म चाहिँ खाना खाँदैछु। हामीले चाहिँ बिहान केही नखाएर गएको थियौँ, अनि तल बजारमा पनि केही पनि खाएनौँ साथीहरू। मलाई चाहिँ फेरि अब के जो पायो त्यही खान हजम हुँदैन क्या आजभोलि होइन। अनि हिजो ढिँडो बनाएर खाएको थिएँ मैले साँझ, अनि त्यही ढिँडो बचेको थियो। सागको तरकारी बनाएको थिएँ, सागको तरकारी ढिँडो बचेको थियो, अनि त्यो खाँदैछु मैले होइन। यहाँ हेर्न सक्नुहुन्छ, मेरो बाबु चाहिँ नखाएर गइसक्यो माथि। सो खाएर भेट्छु तपाईँहरूसँग है त। सो साथीहरू, मैले चाहिँ खानापिना पनि खाएँ है। अनि आज मेन कारण चाहिँ हाम्रो बजार जानुको बाबुको बाल कटाउनु थियो, अनि उसले चाहिँ बाल पनि काट्यो। सो केही सामानहरू पनि ल्याउनु पर्ने थियो। सो म देखाउँछु तपाईँहरूलाई त। सो साथीहरू, सबैभन्दा जरुरी चाहिँ हाम्रो लागि मास्क थियो, अनि मास्क पनि लिएर आएको छु मैले तिनवटा, हेर्न सक्नुहुन्छ। अब यात्रामा हिँड्दाखेरि है धुलो माटो के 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 हुन्छ, अनि मास्क लगाउनु जरुरी हुन्छ। अनि त्यसपछि यो बिन्दी ल्याइदिएको छु मैले, भाउजूलाई मगाउनु भएको थियो होइन, इन्डियाको बिन्दी भनेर। अनि यस्तो खालको मगाउनु भएको थियो, लामो खालको भन्नुभएको थियो, पत्थर भएको है। अनि मैले चाहिँ यही ल्याइदिएको छु। अब कस्तो खालको भन्नुभएको थियो उहाँले थाहा भएन, त्यही पनि खोज्दा खोज्दै खासै यो लामोवाला चाहिँ यहाँ पाइँदैन रहेछ क्या साथीहरू, बिक्दैन गरे खासै। सो त्यही भएर चाहिँ यस्तो खालको ल्याइदिएको छु मैले है। अनि यहाँनिर यो चिउरा लिएको छु मैले, यहाँनिर चाहिँ पोहा भन्छ, यो चाहिँ मुङ दाल है। यो चाहिँ मैले नास्ता बनाउने छु बाटोमा खानको लागि। सो त्यो चाहिँ अर्को भिडियोमा आउनेछ, हेर्नुहोला। अनि यहाँनिर मैले दही पनि लिएको छु। यो दही पनि नास्तासँग खानको लागि। बाहिरको चिज खासै राम्रो हुँदैन साथीहरू। अनि मलाई चाहिँ अब बाहिरको चिज खासै खाँदैन म फेरि आजभोलि है। सो त्यही भएर यहाँनिर अमरुद लिएको छु, यो चाहिँ खानको लागि लिएको। यहाँनिर लौकी छ, यो पनि मैले आफ्नो खानामा मिक्स गर्नुको लागि लिएको। यहाँनिर बाबुको बेल्ट ल्याउने थियो। अनि यो चाहिँ काँचो बेसार साथीहरू, यहाँनिर काँचो हल्दी भन्छ है, काँचो बेसार। अनि केरा लिएको छु, त्यहाँनिर गुड छ। यही हो साथीहरू, हल्का फुल्का सामान ल्याउने थियो हाम्रो चाहिँ है। त्यसपछि मैले ट्राउजर लिएको छु, यो आफ्नो लागि कहिलेकाहीँ अब लगाउने होला भनेर है, लगाउने काम आउँछ नि त साथीहरू। अनि गरम पनि छ, अनि ट्राउजर लिएर आएको छु। दुईवटा लिएर आएको थिएँ, एउटा चाहिँ मैले आउँदैखेरि लगाइहालेँ किनकि एकदमै गरम रहेछ। अनि अब चिसो महिनामा फेरि यस्तो ट्राउजरहरू एकदमै मनपर्छ मलाई। सो यही हो साथीहरू मैले लिएको सामान है त। सो साथीहरू, यही नै थियो आज बजार जानुको कारण है। हाम्रो यतातिर फेरि कस्तो हुन्छ भनेपछि सानोतिनो चिज ल्याउन पनि बजार नै धाउनुपर्छ साथीहरू होइन। गाउँघरतिर चाहिँ पाइँदैन सोचेको जस्तो। अब पाइँदैन भन्नाले हल्का फुल्का नुन तेल, रासन पानीको सामान चाहिँ पाउँछ, तर यस्तो सोचेको जस्तो चिज चाहिँ पाउँदैन यहाँ गाउँमा। त्यही भएर चाहिँ हामी बजार नै जानुपर्छ। बजार नै गएको थियौँ आज पनि। देखाइ पनि सकेँ मैले तपाईँहरूलाई के के सामान आएको छ भनेर। सो मैले चाहिँ आज धेरै दिन पछाडि फेरि भिडियो बनाएको छु, छोटै भए पनि लिएर आएको छु होइन। कुनै चिज पनि साथीहरू होइन, कन्टिन्यू गर्ने हो भने चाहिँ सजिलो हुँदो रहेछ क्या बोल्न पनि होइन, खरर आउने, के बोलौँ के बोलौँ पनि नलाग्ने कि साथीहरू। मैले पहिला सिजन टाइममा बनाइरहेको थिएँ भिडियो है, अनि एकदमै सहज हुन्थ्यो बोल्नलाई, तर आज धेरै दिन पछाडिको ग्याप भएर होला होइन, बोल्दाखेरि पनि के बोलौँ लाग्ने। बिहान भिडियो स्टार्ट गर्दाखेरि पनि एउटा भन्छु भन्दा अर्कै भन्थेँ साथीहरू होइन, भनेको थिएँ म चाहिँ। अनि अहिले पनि त्यस्तै भएको छ, एउटा बोल्छु भन्दा अर्को, अर्को बोल्छु भन्दा अर्को, जिब्रा एकदमै लटमरिरहेको छ। सो त्यही पनि मैले चाहिँ लिएर आएको छु छोटै भए पनि। अनि अब अगाडि चाहिँ अब कन्टिन्यू भिडियो गर्छु भनेर सोचिरहेको छु होइन। अब भोलिबाट चाहिँ हामी नेपालको यात्रामा हुनेछौँ र नेपालको सबै चिज सकेसम्म देखाउने कोसिस रहनेछ। हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट दिनुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला, सपोर्ट गर्नुहोला। अनि हजुरहरूको एउटा कमेन्ट, पोजिटिभ कमेन्टले गर्दा होइन अगाडि बढ्नलाई हिम्मत, जोस, हौसलाहरू मिल्नेछ मलाई। र आफन्तमा सेयर पनि गर्नुहोला। भिडियो मन नपरे पनि मेरो उत्साहको लागि होइन, मेरो हौसलाको लागि पनि आफन्तमा, आफ्नो दाजुभाइ दिदीबहिनीमा, इष्टमित्रमा सेयर गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु होइन। किनकि एउटा पोजिटिभ कमेन्ट होइन, दुई चार भ्युजले पनि मान्छेहरूलाई अगाडि बढ्नमा एकदमै सहायता गर्छ क्या साथीहरू। सो त्यही भएर त्यही नै भन्न चाहेँ। र आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, एकदमै छोटो भएको छ तर कोसिस गरेँ मैले होइन आजदेखि। सो सपोर्ट गर्नुहोला र फेरि भेटौँला अर्को भिडियोमा है त। अहिलेलाई यति नै, बाई बाई।